Pran Lychee Drink. Pran, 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 Pran Lychee Drink. Pran Lychee Drink को लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran Lychee Drinks, refresh your feelings.
Susri Media presents Shri Masto Mahesh Rana Show. Susri Media presents Shri Masto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति र यसका प्रयोगको बारेमा, यसका विभिन्न आयामका बारेमा विज्ञसँगै हामी संवार्ता गर्ने गरेका छौँ र आजको कार्यक्रमको अतिथि हुनुहुन्छ श्री भरत राज पौडेल गुरु। उहाँ भावातीत ध्यानको राष्ट्रिय प्रशिक्षक पनि हुनुहुन्छ र नेपाल महर्षि वैदिक फाउन्डेसनमा उहाँ लामो समयदेखि आबद्ध पनि हुनुहुन्छ। गुरु नमस्ते, कार्यक्रममा स्वागत छ गुरु।
नमस्कार। म पनि हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु।
हजुर आराम छ?
बेस छ।
अब हजुरको त धेरै परिचय छ, धेरैवटा चाहिँ आयाम छ हजुरको व्यक्तित्वमा। अब यो ध्यानसँग केन्द्रित गर्ने आज मलाई कार्यक्रमको एउटा चाहिँ इच्छा लागेको छ गुरु। यो सबभन्दा पहिला भावातीत ध्यानमा जानुभन्दा अगाडि म यो ध्यान के हो र ध्यान मनुष्यको जीवनमा किन आवश्यकता छ भनेर सोध्न चाहन्छु गुरु।
प्रश्नका लागि म साधुवाद व्यक्त गर्न चाहन्छु, किनभने आज विश्वस्तरमा, विश्व जनमानसमा, हाम्रो राष्ट्रिय जीवनमा प्रत्येक मानवका लागि 8 अरब मनुष्यलाई सबैभन्दा ठुलो खाँचो केही छ भने ध्यानको खाँचो छ। त्यस तात्पर्यमा यो प्रश्नका लागि मैले कृतज्ञता निवेदन गरेको हुँ। ध्यानको सन्दर्भमा आफ्नो आफ्नो ध्यान सिक्ने गुरु र शिष्यको परम्परा बमोजिम परिभाषाहरू केही भिन्न भए पनि ध्यानको ध्येयको बारेमा एउटै कुरा निस्कन्छ। हामी शरीरबाट मन, मनबाट आत्मा, आत्माबाट परमात्मासम्म पहुँच्ने एउटा सहज सुगम मार्ग नै ध्यान हो। त्यसैले ध्यानले हामीलाई चेतनाका उत्तरोत्तर लोकमा पुर्याउने काम गर्दछ।
हजुर, अब यो जुन अहिले जुन खाले किसिमको हाम्रो चाहिँ परम्परा, हाम्रो विभिन्न सम्प्रदायको र विभिन्न खाले किसिमको आफ्नो जुन धार्मिकता छ त्यसमा जोडेका विभिन्न खाले ध्यानका चाहिँ माध्यमहरू छन्। यही सेरोफेरोमा चाहिँ भावातीत ध्यान भनेको चाहिँ के हो गुरु? र भावातीत ध्यानको अहिले विश्वव्यापीकरणको जुन खाले किसिमको चाहिँ एउटा वर्ल्ड वाइड यसको एउटा ब्रान्ड छ र नेपालमा चाहिँ अलिकति यसको चाहिँ जहाँ जहाँ पहुँच पुग्नुपर्ने हो त्यहाँसम्म यो नपुगेको पनि मैले पनि मानेको छु। यो चाहिँ के हो गुरु? यो
यहाँले जुन सन्दर्भ भावातीत ध्यानको विषयमा उठाउनु भएको छ त्यो सन्दर्भमा केही कुरा निवेदन गर्छु। पृष्ठभूमिमै खास गरी संसारमा प्रचलित ध्यानहरू प्रमुख रूपमा 28 प्रकारका ध्यानहरू छन्। ती 28 प्रकारका ध्यानहरूमध्ये पनि विधि र प्रक्रियाका आधारमा मोटामोटी 3 प्रक्रियामा ध्यानहरू समाहित भएको देखिन्छ। एउटा त्राटक पद्धति हो जो हामी सबैलाई थाहा छ, जो एकहोरो दृष्टि मात्रै लगाइदिरहने काम हुन्छ, जसलाई एकाग्रताको पराकाष्ठा पनि अभ्यास भनिन्छ। अर्को चाहिँ के छ भने ध्यानको जप विधि पनि छ। जपका आधारबाट हामीले ध्यानमा पुग्ने सम्मको विधिहरू पनि छन्। त्यस्तै गरी ध्यानको सन्दर्भमा चिन्तन मननको आधारबाट श्वास प्रश्वासको लय हेरेर पुग्ने ध्यानका प्रकृतिहरू पनि छन् भने भावातीत ध्यान यी सबै पद्धतिभन्दा, कन्सन्ट्रेसनभन्दा भिन्न मौलिक विधि यसमा छ। यसको शाब्दिक अर्थ त भाव अतीत हुनु हो, अर्थात् भावभन्दा पर पुग्नु हो। हामी विचारशील छौँ, हामी भावनाशील हुन्छौँ। हरेक मनुष्य भावनाशील र विचारशील भएको हुनाले विचारशील र भावनाशील भनेको जुन भावना, जुन विचार जुन स्रोतबाट आउँछ त्यो स्रोतसम्मै पुग्ने विधिका लागि अख्तियारी गरिने ध्यानको विधिलाई हामीले भावातीत ध्यान भन्छौँ। भाव अतीत पुग्ने, चेतनाको केन्द्रमै पुग्ने विधि हो यो।
हजुर, यो भावातीत ध्यानकै कुरा गर्दाखेरि यसका प्रणेता आदरणीय महर्षि महेश योगीज्यूको जुन यसमा योगदान छ, विश्वव्यापीकरण उहाँले गर्नुभयो होइन, र उहाँको बारेमा बुझ्दाखेरि उहाँ झन्डै झन्डै आजभन्दा 50 वर्ष अगाडि नेपाल सवारी भएको छ र त्यति बेलाको उहाँको आर्टिकलहरू, त्यति बेलाको न्युजहरू पढ्दाखेरि त गजबै रहेछ गुरु।
हो हो
उहाँले नेपालमा त्यति बेला झन्डै 500 भन्दा बढी चाहिँ टेलिभिजन सेट लिएर आएर स्वयम्भूमा चाहिँ एउटा अपलिङ्क डाउनलिङ्कको सिस्टम बनाएर
हो हो
खुला मञ्चबाट चाहिँ उहाँले लाइभ दिनुभएको रहेछ होइन। भनेपछि मैले जोड्नु खोजेको के छ भने गुरु, त्यो बेलामा नेपालको जुन उहाँको यहाँको चाहिँ नेपालले लिड गर्छ विश्वमा शान्तिको बारेमा भनेर जुन उहाँले भन्नुभएको थियो, त्यो चिज सँगसँगै टेक्नोलोजी पनि यो ध्यानमा त त्यति बेला गुरुलाई त थाहा रहेछ, महर्षि योगीजीलाई होइन।
हो।
त्यो बेलादेखिको चाहिँ अहिलेसम्मको यसको बारेमा चाहिँ संक्षेपमा कस्तो छ यसको विकास?
वास्तवमा अब प्रश्नले अपेक्षा गरेको उत्तरका लागि केही समय लाग्ने हो, तैपनि म संक्षेपीकरण गरेर केही नै कुरा राख्छु। महर्षि महेश योगी नेपाल आउनका लागि उत्प्रेरणा आफैभित्र लिएर उहाँलाई आह्वान गर्नेमा तत्कालीन राजगुरु नाट्य सम्राट बालकृष्ण सम, पूर्णप्रसाद ब्राह्मण, नेपालका तत्कालीन दिग्गज व्यक्तित्वहरू, बौद्धिक, साहित्यिक, कलाकारका र राजगुरु समेत भनिसकेपछि नेपालको राजदरबारको समेत पनि अभिष्ट इच्छा समेत जोडिएर उहाँलाई आग्रह गरेपछि नेपाल आएको देखिन्छ।
हजुर
स्विजरल्यान्डमा 500 थान विशाल पोस्टरहरू, त्यसमा Nepal to lead the world भनेर वैदिक रूपमा नेपालले विश्वको नेतृत्व गर्न सक्छ भनेर त्यो बेला उद्घोष गर्ने पहिलो महापुरुष महर्षि महेश योगीजी हुनुहुन्छ। र ती 500 थान मात्रै ल्याउनु भने अघि यहाँले भने जस्तै 500 थान टेलिभिजन, जबकि हामी 2042 सालमा टेलिभिजनको सुरुवात भएको पाउँछौँ।
हजुर,
2031 सालमै टेलिभिजन चाहिँ 500 थान बोकेर आउनुभयो उहाँ, 25,000 इयरफोनहरू बोकेर आउनुभयो। र यसरी ध्यान सिकाउने क्रममा उहाँले खुला मञ्चमा टेलिभिजन पनि प्रस्तुति गरेर नारायणटी दरबार र सिंहदरबारमा चाहिँ पनि उच्च अधिकारीहरूलाई टेलिभिजन राखेर कार्यक्रम 25,000लाई इयरफोन त्यो बेला स्वप्न जस्तै थियो इयरफोन पनि। यसरी उहाँले टेक्नोलोजीको समेत प्रयोग गरेर यो भावातीत ध्यानलाई जुन प्रवेश गराउनु हो, त्यसका अहिले पनि हामीले त्यो बेला ध्यान सिकेका केही व्यक्तित्वहरूसित हामी साक्षात्कार गरिरहेका छौँ। जस्तो यहाँलाई एउटा नाम दियौँ भनौँ न, धेरै दिँदा धेरै समय खर्च हुन्छ, सूर्यप्रसाद श्रेष्ठ होइन, हो प्रमुख निर्वाचन आयुक्त, उहाँले अहिले नियमित त्यो ध्यान गरिराख्नु।
ए पहिलाको प्रमुख निर्वाचन आयुक्त। हजुर, ए
त्यस्तैहरू हुन्छ। अब पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, यो यस्ता व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। डम्बर नारायण यादव पूर्व मन्त्री हुनुहुन्छ, केदार भक्त।
भनेपछि पहिलाको त्यति बेलाको शक्ति केन्द्र सबै।
हजुर, त्यसैले यो ध्यान त्यो बेला सिकिसकेपछि महर्षिले नेपाललाई, खास गरी नेपालको दरबार मार्फत नेपाली जनतालाई चाहिँ आध्यात्मिक रूपमा जो वैदिकताको उद्भव भूमि यो हो, यो पहिलो तपोभूमि हो, यो पहिलो शिवभूमि हो, यो पहिलो शान्तिभूमि हो, यो वेदको पहिलो आविर्भाव भूमि हो, यो ऋग्वेदका मन्त्रहरू गुन्जिएको यही भूमि हो भनेर उद्घोष गर्ने महर्षि महेश योगीजीले त्यो बेला जुन जिम्मेवारी यहाँ दिन चाहनुभयो, समय आएर रहेनछ भन्नुपर्छ।
ओके,
त्यो बेला त्यो एउटा चाहिँ ग्याप भएर लामो समयपछि सन् 1999 पछि मात्रै दीपक प्रकाश बास्कोटा पूर्व गृह राज्यमन्त्रीज्यू उहाँसँग जोडिनु पुग्नुभयो र त्यसको क्रमसँगै महर्षिजीको यो टेक्नोलोजी, यो भावातीत ध्यान, यो क्रम नेपालमा अहिले विस्तारित भएको छ। अहिले महर्षिको यो परम्परामा हामी 100 भन्दा बढी ध्यान शिक्षकहरू उत्पादन भइसकेको छ।
हजुर,
त्यति मात्र नभएर हामीले गुरुकुलहरूमा यो ध्यान पुर्याएका छौँ देशव्यापी रूपमा। करिब 90वटा गुरुकुलहरूमा प्रत्येक दिन यो भावातीत ध्यानको अभ्यास चलिरहन्छ। नेपाली सेनाको तर्फबाट खोलिएको जुन भक्तपुरको स्कुल छ त्यसमा पनि हामीले भावातीत ध्यानलाई प्रवेश गराएका छौँ। तिलिङ्गाटार मावि हाम्रो काठमाडौँको यहाँ जुन छ त्यसमा हामीले यो ध्यानलाई व्यवस्थित रूपमा सञ्चालन गरेका छौँ। ज्योतिषमती भन्ने स्कुल छ दाङमा, त्यसमा पनि यो ध्यान गरेका छौँ। र भावातीत ध्यान सिक्नेहरू धेरै प्रकृतिका मान्छेहरूमध्ये म दुई चारवटा उदाहरण निवेदन गर्छु ताकि उदाहरणले धेरै कुरा छोटोमा धेरै अर्थबोध गराउन सक्छ।
गराउँछ। हजुर
त्यस अर्थमा चाहिँ डाक्टर भरत राउत चाहिँ हाम्रो नर्विक हस्पिटलको डाक्टर हुनुहुन्थ्यो। उहाँलाई 3 साढे 3 घन्टा बाहेक निन्द्रा नै लाग्दो रहेछ। स्वस्थ आफू चेकअप गर्दाखेरिमा आफै त्यस्तो विख्यात होइन डक्टर, र यही ध्यान कताबाट सुन्नुभयो र हाम्रै संस्था मार्फत उहाँले ध्यान सिकिसकेपछि उहाँलाई 2 दिनपछि नै 6 घन्टा मिठो निद्रा लाग्यो। र उहाँलाई त्यो एउटा अब विज्ञानको एउटा प्रतिनिधि पात्र, त्यो पनि होइन विश्वविख्यात डाक्टर, नेपालमा आएर सेवा दिइरहेको डाक्टर कीर्तिस्वरूप राउतको छोरा होइन, भारतको आजादीको लिडर हो, उहाँको मध्ये हो।
हजुर,
अब उहाँले चाहिँ के गर्नुभयो भने आफ्नो भोपालमा, मुम्बईमा अनि त्यसपछि दिल्लीमा भएका आफ्ना सबै 6 जना परिवारलाई लिएर आएर सबै डाक्टर हुन् रहेछ, यो ध्यान सिकाउनु भयो। यस्ता मान्छेहरू पनि हामीसँग हुनुहुन्छ। हामीले नै ध्यान नसिकाएको, तर भारतमा गएर यो भावातीत ध्यान सिकाएर हामीले भावातीत ध्यान विशेषाङ्क भन्ने 1.5 वर्ष लाएर प्रकाशित गरेका छौँ। ठुलो ग्रन्थ छ त्यो, संसारभरि 600 भन्दा बढी वैज्ञानिक अनुसन्धान गरिएका कुराहरूलाई विशेष रूपमा विशेष ध्यानका चाहिँ रिसर्चहरूको संक्षेपीकरण गरेर नेपालको पनि सन्दर्भ जोडेर हामीले त्यहाँ निकालेका छौँ। त्यसको सार्वजनिक कार्यक्रममा नास्टको उपकुलपति मनिषा कोइरालालाई बोलाएका थियौँ हामीले समीक्षा गर्न। त्यो बेलामा मनिषा कोइरालाजीले त्यहाँबाट मञ्चबाट घोषणा गर्नु, 500 जना एकाडेमी मान्छेहरू थिए स्टाफ कलेजमा ललितपुरमा। उहाँले भन्नुभयो कि म आज क्यान्सर जितेको कुरामा सबैले मलाई प्रशंसा दिएका छन्, मलाई क्यान्सर जित्नलाई सबैभन्दा ठुलो बल केले दियो भन्दा भावातीत ध्यानले दियो, जसलाई अङ्ग्रेजीमा टिएम भनिन्छ, ट्रान्सेन्डेन्टल मेडिटेसन। यसले गर्यो भन्नुभयो, हामी पनि खुसी भयौँ, हामी ध्यान शिक्षकहरू खुसी भयौँ। यस्ता ध्यानीहरू पनि हुन्छ। डाक्टर उषा आचार्य जो डाक्टर जयराज आचार्यको धर्मपत्नी हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ। हाम्रो नारायण काजी श्रेष्ठ जुन उप प्रधानमन्त्री, उहाँले यो ध्यान गरिराख्नु भएको छ भनेर हामीसँग सिक्नु भएको, गरिराख्नु भएको छ, हामीलाई विश्वास छ। यसै गरी हाम्रा धेरै डक्टर हुन्, डाक्टर ऋषि कुमार काफले जो किडनीको डक्टर हुनुहुन्छ, उहाँले त धेरैचोटि कान्तिपुर टेलिभिजनमा पनि यो ध्यानको बारेमा डाक्टर भोला रिजाल ध्यान गर्नुहुन्छ। र भनौँ मतलब मैले के भने चिकित्सा क्षेत्रको विज्ञानसित सम्बद्ध भएका धेरै माथिल्लो लेभलका मान्छेहरू यी र यस्तै व्यक्तित्वहरूले ध्यान सिक्नु भएको छ, गरिराख्नु भएको छ, अभ्यास गरिराख्नु भएको छ। ध्यानको कुरा चाहिँ हामीले आम पब्लिकको लागि भावातीत ध्यानको जुन चर्चा हुनुपर्थ्यो त्यति भएन नि भन्ने यहाँको अघिल्लो प्रश्न थियो। मैले त्यो बेला बोलिनँ, समयको अभावलाई महसुस गरेर धेरै त्यता गएको थिइनँ। प्रसङ्गवश फेरि यहाँ जोड्न खोजेँ कि यो ध्यानको सन्दर्भमा हामीले आम पिपुललाई सुसूचित हुने गरी जति अपेक्षा साथ प्रचार प्रसार गर्नुपर्थ्यो गरेका छैनौँ तापनि यसलाई नै ध्यानको लागि माग गरेर ध्यान सिक्नेहरूको सङ्ख्या चाहिँ गुणात्मक रूपमा बढेकै छ।
डेफिनेटली। तर यसको मतलब यो होइन कि गुरु अब हामी जस्तो सर्वसाधारणलाई निषेध त छैन नि यसमा, यो क्लास वर्गलाई मात्र, मास वर्गलाई होइन भने त होइन होला नि।
छैन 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 छैन। आम जनताका लागि, पृथ्वीभरि रहेका सबै मानव जातिका लागि समस्यारहित जीवन, दुःखरहित जीवन, जीवनको पूर्ण आनन्दमय जीवनका लागि यो भावातीत ध्यान सिक्नका लागि जुन वैज्ञानिक अनुसन्धान समेत गर्नुभयो महर्षि महेश योगीजीको संयोजकत्वमा, संसारका ठुला ठुला दशौँ हजार वैज्ञानिकहरू यसको पछाडि लागेका छन्। यो पृथ्वीमा रहेका हर मानिसहरू जसले सोच्न सक्छ, विचार गर्न सक्छ, यो भावातीत ध्यान सिकेर लाभ लिन पाउँछ।
हजुर गुरु, म फेरि त्यही महर्षि महेश योगीको नेपाल आगमनकै बारेमा कुरा गर्न चाहन्छु।
हजुर,
त्यति बेला टेलिभिजनको त्यो खाले प्रारूपको त नेपालीहरूले कसले कल्पनै गरेको थिएन होला, किनभने यी त्यो एउटा चाहिँ स्वयम्भूमाथि त्यो राखेर टावर बनाएर अस्थायी रूपमा भए पनि होइन।
हो, तार झुन्ड्याएर भनौँ न। हो हो हो,
अर्को त्यसमा चाहिँ मलाई चाहिँ एउटा जिज्ञासा लागेको चाहिँ अब 25,000 व्यक्तिलाई बाँडेर जुन इयरफोनबाट चाहिँ उहाँहरूलाई चाहिँ भावातीत ध्यानको दीक्षा दियो नि, त्यो टेक्नोलोजी पनि कस्तो थियो होला त्यो बेलामा?
हजुर
किनभने त्यो अहिले पनि त्यो गाह्रो छ, यो वायरलेस सिस्टमको चिजहरू त्यसरी दिने भने चाहिँ त अहिले पनि गाह्रो छ होइन?
हजुर। होइन, त्यो महर्षि मिसन अन्तर्गत यहाँले यो सन्दर्भ ल्याउँदाखेरिमा म विश्व सम्मेलनमा पनि गएको छु दिल्लीमा 10-11 वर्ष अगाडि। त्यो टेक्नोलोजी चाहिँ लेटेस्ट टेक्नोलोजी उहाँहरूले त्यहाँ पनि प्रयोग गर्नुभएको थियो। इइजी मेसिन लिएर आउनुभएको थियो।
हजुर
हामीले ध्यान गरेको बेलामा मस्तिष्कका तरङ्गहरूको कोहरेन्स कति छ भनेर त्यहाँ उहाँले सो गर्नुभएको थियो। र अहिले हामी हैदराबादमा चाहिँ डिसेम्बर 29 पछि जनवरीको 13 सम्म नेपालबाट 500 जना भावातीत ध्यानीहरू गएका थियौँ दीपक प्रकाश बाँसकोटाको नेतृत्वमा।
हजुर
139 राष्ट्रको व्यक्तिहरू हुनुहुन्थ्यो त्यहाँ नि। 10,000 ध्यानीहरूको 15 दिने ध्यान शिविर गर्न भनेकोमा त्यहाँ चाहिँ 11,400 ध्यानीहरूको 15 दिने ध्यान रह्यो। त्यहाँ पनि हामीले थाहा पायौँ कि यो विज्ञान र प्रविधिको, विशेष गरेर टेक्नोलोजीकोमा प्रविधिको जुन प्रयोग छ महर्षि मिसनमा विश्वव्यापी रूपमा नै लेटेस्ट टेक्नोलोजी प्रयोग गर्ने चलन छ, त्यो चलन छ।
हजुर। गुरु, एउटा मेरो सानो जिज्ञासा हजुर, यो जस्तो अहिले बेला बेलामा इइजीको कुरा गरिबक्स्यो होइन, अब यो ध्यान गर्दाखेरिको मस्तिष्कको टेस्ट गर्ने भन्ने जुन प्रणाली छ होइन, तर हाम्रो सनातनी परम्परा, वैदिक परम्परामा चाहिँ ध्यान हृदयबाट गर्नुपर्छ, मस्तिष्कलाई पनि आराम दिनुपर्छ भन्ने जुन कुरा छ नि, यो चाहिँ यहाँनिर चाहिँ कसरी तारतम्य मिल्छ गुरु यो?
हजुर, हो, होइन, एकदमै राम्रो प्रश्न छ, म साधुवाद निवेदन गर्छु। हामी हर ध्यानीहरूले इजी मेसिन प्रयोग गरेर ध्यान गर्नुपर्छ भन्न खोजेको होइन।
यहाँले भने जस्तै हृदय र मस्तिष्कको जुन भावातीत ध्यानको सन्दर्भ यहाँले पछि जिज्ञासा राख्नुहोला, मैले जानेसम्म निवेदन गर्छु छोटो रूपमा। भावातीत ध्यान के हो भन्ने कुरामा हामी एकछिनपछि आउँला कि ध्यान हामी हृदयलाई साक्षी गरेर हृदय नै प्रकट हुने गरी अथवा आत्मा नै प्रकट हुने गरी गर्ने ध्यानको विधि प्रणाली हो, त्यसमा शङ्का रहेन। तर आजको मानिस विज्ञानको दृष्टिबाट हरेक कुरालाई परख गर्न चाहन्छ, जाँच गर्न चाहन्छ। हजुर, हामी सबैलाई थाहा छ। त्यस अर्थमा चाहिँ कुनै मानिसलाई वास्तविक ध्यान लाग्यो कि लागेन भनेर केही समयमा टेस्ट गर्नका लागि इजी मेसिन प्रयोग गर्ने हो। सधैँ त्यो ध्यान गर्नुपर्छ, इजी मेसिन अन्तर्गत राखेर गर्नुपर्छ भन्न खोजेको होइन।
होइन, मैले हजुरलाई जिज्ञासा केमा राखेँ भने नि, मस्तिष्कको कुराहरू यहाँ हजुरले मर्जी भयो, ध्यानका पनि चेक मस्तिष्कपट्टि भयो।
हजुर, हो हो, यसमा
अब हाम्रो चाहिँ जुन खाले परम्परागत रूपमा सिकाइएको छ, हृदयबाट ध्यान गर तिमी, हृदय शुद्ध गर भन्छन् होइन।
ए राम्रो राम्रो म बुझेँ।
हुन त यो हृदय कहाँ छ भनेर पनि म गुरुलाई सोध्छु म अहिले।
हजुर, एकदम राम्रो प्रश्न। खास गरी के छ भने हामीले हृदय साक्षी भए पनि त्यसको रिफ्लेक्सन मस्तिष्कमा नै हुने रहेछ।
ओके,
एकदम यहाँको प्रश्न बल्ल बुझेछु मैले, होइन, मैले प्रश्न नै बुझिनछु, मैले स्वीकार्छु।
त्यो
त्यसैले हृदयको प्रसन्नता, हृदयको आनन्द, हृदयको शान्ति, हृदयको सृजनशीलता, हृदयबाट प्रस्तुति हुने जुन सद्विचार र सद्विवेकको जुन कुरा छ त्यसको पहिलो रिफ्लेक्सन चाहिँ मानव मस्तिष्कहरूमा, सेलहरूमा पहिला प्रकट हुने रहेछ। त्यो देखाउन खोजेको हो, देखाइएको हो।
हजुर हजुर। अब गुरु एकैछिन म हजुरको चाहिँ पुरानो दिनमा जान चाहेँ। अब हजुर नेपाली काङ्ग्रेस निकट तरुण पत्रिकाको सम्पादक, धेरै वर्षसम्म चाहिँ क्रियाशील लाग्नुभयो।
हजुर हजुर
पत्रिकाको सम्पादक भनेपछि पोलिटिकली पनि यहाँको त त्यही क्यारियर थियो होला त्यो बेलामा होइन।
हजुर हजुर
र यहाँले लामो समयसम्म राजनीतिक अभ्यास गरेर राजनीति चटक्क छोड्नुभयो यहाँले।
हजुर
अब अहिलेको देश हेर्दाखेरि चाहिँ हरेक पल, हरेक छिन, हरेक कुरामा चाहिँ राजनीतिका कुराहरू छन्। हजुरको त्यो बेलाको भनेपछि त धेरै चिजको यदि पद चाहिएको भने पद पाइन्थ्यो होला, जे चाहिएको थियो त्यो पाइन्थ्यो, किन एउटा वर्ग थियो नि त, त्यो वर्गको एउटा हजुर प्रतिनिधित्व गर्नुहुन्छ होइन।
हजुर।
यो पोलिटिकलीबाट चाहिँ हजुर डिट्याच कसरी हुनुभयो गुरु?
कति मिठो प्रश्न सोधिराख्नु भएको छ, मलाई हृदय स्पर्श गरिदिइराखेको छ यो हरेक प्रश्नले। खास गरी म 12 वर्षको उमेरदेखि नै जानी नजानी राजनीतिमा लागेँ र 13 वर्ष टेक्दा नटेक्दै म पहिलोचोटि गिरफ्तार भएँ राजनीतिक रूपमै।
ए
र मैले आस्थाका लागि अविचलित रूपमा चाहिँ करिब करिब 30-32 वर्ष क्रियाशील राजनीति जीवन बिताएँ। विद्यार्थी जीवनमा होस् अथवा शिक्षक केही बेला हुँदा शिक्षकमा होस्, प्राध्यापन गर्दा होस् अथवा चाहिँ सक्रिय रूपमा पत्रकारिता गर्दा होस्, म कहीँ न कहीँ राजनीतिक रूपमा क्रियाशील नै थिएँ। यत्रो लामो विरासत भएको, त्यसमा पनि फेरि मलाई यहाँहरू जस्तै व्यक्तित्वको आशीर्वाद भन्छु, परमात्माको कृपा पनि भन्छु म, मेरो आफ्नो प्रारब्धको बल पनि भन्छु, थोर बहुत आफूलाई लागेको कुरा सम्प्रेषण गर्ने कला गला पनि थोर बहुत दैवले दिएको पनि म गर्वानुभूति गर्छु म। त्यस तात्पर्यमा आम पिपुलमा जाँदाखेरिमा साह्रै धेरै प्रिय मलाई मानिदिनुहुन्थ्यो। म अहिले पनि कृतज्ञता गर्छु त्यो आम जनमानस जसले मलाई मेरो आफ्नो सम्भाषणलाई सुन्नका लागि लालायित हुनुहुन्थ्यो।
हजुर,
त्यसैले राजनीतिमा चाहिने एउटा वाक शक्ति र लेखनी शक्ति, सङ्गठन शक्ति, यी तिनटै पाटामा मेरो कहीँ न कहीँ आफ्नो स्थानीय बलका रूपमा राम्रै स्थिति थियो। त्यस्तो स्थिति भएको र मलाई पिपुलले राजनीति छोड्दाको दिन दसौँ हजार मान्छेहरूले कतिले आँसुले कतिले हृदय नै देखिने गुनासो गरेको मलाई अहिले पनि स्मरण छ। त्यस्तो अवस्थाको मान्छे किन राजनीति छोडिस् भन्न यहाँले जो खोज्नु भएको छ त्यसको एउटै मात्रै कारण हो, म पहिलो जनआन्दोलनमा, दोस्रो जनआन्दोलनमा सक्रिय रूपमा क्रियाशील थिएँ। कर्फ्यू लाग्यो कि मलाई बरु म डेमोक्रेसीको लागि चाहिँ प्राण जाओस् तर यो नहुने काम भयो भनेर सुर्याइ गरेर अगाडि नेतृत्वमा गइहाल्नुपर्ने स्वभावको मान्छे। अब मेरो आफ्नो प्रारब्ध बल रहेछ, मलाई गोली लाएन, छर्रा लायो, म बाँचेँ होइन, त्यो आफ्नो ठाउँमा छ होइन।
ए
त्यसैले गर्दाखेरि चाहिँ यी र यस्तै कुरा भए पनि मलाई के कुराले धक्का दियो भने दोस्रो जनआन्दोलनपछि जाउँला लोकतन्त्रैमा नाच्दै गाउँदै बजाउँदै भनेर खैँजडी मजुरा शङ्खध्वनि फुक्दै नेपालको मेचीदेखि महाकालीसम्मका 3 करोड नेपालीमध्ये करिब 50 लाख मान्छे गाउँपालिका, नगरपालिका र सदरमुकामदेखि राजधानीका गल्लीहरूमा केवल निरङ्कुशताको अन्त्य गर्न, प्रजातन्त्र कहिल्यै नखोसियोस् भनेर आएको आवाजलाई दुरुपयोग गर्दै हिटलर र संसारका ठुला ठुला तानशाहले नगरेको शैली अख्तियार गरेर जनआन्दोलनको माग नभएको विषयवस्तुमा धर्मिष्ठताको घोषणा 2063 सालको जेठको 4 गते पुनर्स्थापित संसदले घोषणा गर्ने, त्यसमा छलफल र बहस प्रचलित प्रक्रिया केही नअपनाइने, हुइप लगाइने र हरेक राजनीतिक दलहरू त्यसको लाचार छाया बन्ने र संसारको एक मात्र सनातनी हिन्दू राष्ट्रको पहिचान र गरिमालाई समाप्त गर्ने एउटा सभ्यता, संस्कृति, संस्कार, जीवन दर्शन र हाम्रो चाहिँ अस्मितामाथि जो हमला गरेको मैले देखेँ, धिक्कार छ। म नालायकहरूको पछि मेरो आफ्नो 32 वर्ष खर्च गरेछु भन्ने अनुभूति लाग्यो। म पद्मासनमा लामो समय बस्न सक्छु, 8-10 घन्टा पनि बस्न सक्छु परि आउँदा।
हो,
त्यस क्रममा रातभरि म मेरो आमा मर्दा धेरै रोएको थिएँ। झपेन्द्रकारी पोखरामा शहीद हुँदाखेरिमा 46 सालमा खुब रोएको थिएँ। मेरो बाबा पिताजीको स्वर्गारोहण हुँदा नरुनी कुरै आएन, रोएको थिएँ। तर म प्रायः धेरै नरुनी मान्छे हुँ। म आफै कवि भावको मान्छे भए पनि धेरै नरुनी प्रकृति, अर्थात् आँसु धेरैलाई नदेखाउने मान्छे। तर म एक्लै त्यो रात 63 सालको जेठको 4 गते म यति धेरै रोएँ कि जीवनमा म कहिल्यै पनि रोएको छैन। कुन शक्तिले मलाई यो प्रेरणा दियो, म भित्र के कुराको भाव जागृत भयो, त्यो पनि पुरापुर मलाई अहिलेसम्म पनि थाहा छैन। तर म भित्र यस्तो विद्रोह आयो, म शहीद भएर पनि प्रजातन्त्रका लागि आफ्नो सानो एउटा रगतको थोपा दिएर, प्राणतत्त्व दिएर देशमा डेमोक्रेसी ल्याउनलाई लडेको म जस्तो एउटा साधकका लागि योभन्दा ठुलो हमला केही हुन सक्दैन। त्यस कारण म चाहिँ कुनै पनि हालतमा यति नालायक, अदूरदर्शी, अविवेकी, राष्ट्रविरोधी, होइन, राष्ट्रको अस्मिता विरोधी जाने, सनातनी राष्ट्रको परम्परामाथि यो हमला गर्ने, जुन धर्मले, जुन संस्कृतिले, जुन परम्पराले, जुन जीवनशैली, जुन सभ्यताले सहिष्णुताको पराकाष्ठा गर्छ, कसैलाई निषेध गर्दैन, जहाँ स्वतन्त्रता छँदै थियो, अरू धर्मावलम्बीमा कुनै बाधा नगर्ने, बरु अरूबाट प्रताडित हुनु परेको पीडा अहिले छ हामीलाई सबैलाई थाहा छ। अनि मैले चाहिँ 8-10 घन्टा रातभरि ननिदाएर मेरो आँसु जो भयो, मैले 6 पृष्ठको राजीनामा लेखेँ, म बाहिर र मैले त्यसपछि म राजनीतिप्रति अहिले पनि सम्मान गर्छु। मैले सोचेँ कि यो स्थितिमा म चाहिँ मलाई सांसद, मन्त्री, अब दायाँ हातकै खेल त बायाँ हातकै खेल त नभनौँ, दायाँ हातको खेलको नजिक भएको मान्छे, नेताहरूले पनि मलाई चिन्नुहुन्थ्यो, पब्लिकले मलाई चिन्दथ्यो, मिडियामा पनि यहाँले भने जस्तै मेरो आफ्नो केही न केही प्रभाव थोर बहुत थियो।
छ, अहिले पनि छ।
अब त्यो स्थितिमा रहेको बेलामा म बहिर्गमनमा गरेँ। मैले फेरि निर्णय बदलिनँ,
हजुर गुरु, अब यो यही पत्रकारिताकै कुरा गर्न चाहिरहेको छु मैले फेरि। अब यहाँले तरुण पछिको जुन यहाँको यात्रा, यो जुन 2058 सालको म कुरा गर्न चाहिरहेको छु, दरबार हत्याकाण्डभन्दा अगाडि 19 गते हत्याकाण्ड भयो, त्यसका चाहिँ 4-5 दिन अगाडि यहाँको एउटा सम्पादकीय यहाँको न्युज थियो, यस सम्बन्धी अलिकति
सीमाङ्कनमा रह्यो। हजुर हो, यहाँले एकदमै मर्मस्पर्शी कुरा ल्याइदिनु भयो।
अलिकति त्यो सम्बन्धी त्यसमा चाहिँ
खास गरी म ओपनली भन्ने गरेको छु साथीभाइको बिचमा त, सार्वजनिक रूपमा यो कति सम्प्रेषण गरेँ गरिनँ, मलाई त्यो सम्प्रेषण गरेर केही लाभ होला र फेरि कसले के प्रश्न गर्छन् भन्ने पनि भएको छैन अहिले। त्यसमा म निर्द्वन्द्व छु। मैले एउटा साक्षी भएर पशुपतिमा म जाने गर्थेँ। पशुपतिमा पनि खास गरी चुनचुन नाथागोरीसँगको सङ्गत मेरो निकै लामो वर्षदेखि थियो, जसको सेवा गर्ने मानिसलाई नै मैले आफूसित राखेको साइली दिदीको छोरी भान्जीलाई कन्यादान गरेँ भने कत्रो ठुलो आस्था र विश्वास गरेँ होइन, शत्रुघ्न चौलागाईज्यूलाई। अब यो चिजमा उहाँले एक वर्ष अगाडिदेखि नै गुरु गोरखनाथको आशीर्वाद सकिएको छ, आउँदो वर्ष राजाको स्थिति राम्रो छैन, राजा जाने दिन आयो भनेर भनिराख्नुहुन्थ्यो। म त्यो बेलाको सीमाङ्कन साप्ताहिकको सम्पादक भएको हुनाले त्यो समाचार बनाउन लालायत थिएँ। हजुर, हामी सञ्चारकर्मीहरूलाई के लालायत हुन्छ भने भएको समाचार सबभन्दा पहिला तथ्यपरक रूपमा पस्किन चाँडो पाऊँ, त्यसले सुसूचित पब्लिक गराउँछ, त्यो सुसूचित जनता हुन पायो भने त्यसको आनन्दानुभूति हामीले पनि लिन पाउँछौँ भन्ने हामीलाई रहन्छ। त्यस क्रममा मैले निकै प्रयास गर्थेँ, मान्नुहुन्थेन यो कुनै प्रचार गर्ने विषय होइन, एउटा मसित आएको भक्तका लागि मैले दिने सन्देश हो भन्नुहुन्थ्यो। 6 महिना फेरि अगाडि उहाँले भन्नुभयो। त्यसपछि त्यहाँ फेरि आउने क्रममा तत्कालीन आइजिपी अजयकृष्ण खरेल पनि त्यहाँ आइराख्नुहुन्थ्यो। बनवालाल मित्तल अहिले दिवङ्गत भएर गइसक्नु, उहाँ नियमित आउनुहुन्थ्यो हरेक दिन चुनचुन नाथागोरीको गर्नलाई।
हजुर ए चुनचुन बाबाका
त्यति मात्रै होइन, अब त्यो बेलामा पछि गएर उहाँको आन्तरिक रूपमा प्रसिद्धि लोकमान सिंह कार्की त्यहाँ नियमित आउनुहुन्थ्यो। यस्तो क्रम थियो। म आउँथेँ, म त घन्टौँ बस्थेँ, अखबार निकालेको 2-3 दिन साप्ताहिक पत्रिकाले बिदा हुन्थ्यो। मैले उहाँसित 18 पुराणको सार सुनेको छु। उहाँलाई 10-12 भाषा आउने रहेछ, त्यो धेरैलाई कतिलाई थाहा छ, केहीलाई त होला।
मलाई मात्रै थाहा छ, म भन्दिनँ। अब स्नान पनि नगर्ने, मलाई स्नान गर्नलाई बागमती सफा हुनु पर्यो नि, बागमती सफा छ भन्नुहुन्थ्यो। म भावुक हुन्थेँ, संवेदनशील हुन्थेँ। उहाँको जन्मको बारेमा धेरैलाई थाहा थिएन, बताउन चाहनुहुन्थेन। एउटा सन्यासीहरूले विगततिर फर्कने स्वभाव हुँदो रहेछ, त्यो अहिले आएर बुझ्छु।
ए
गृहस्थ जीवनप्रति त उहाँहरूले चाहिँ अर्को जन्म भनेर ज्ञानको जन्मको रूपमा लिइसकेपछि आफ्नो क्रिया आफैले गरेर सन्यास बन्ने धर्म अन्तर्गत चाहिँ त्यसलाई चाहिँ चेष्टै नराख्ने प्रणाली हुँदो रहेछ। म ती व्यावहारिक कुराहरू उहाँसित सुन्दै जान्थेँ, बस्दै जान्थेँ र गीताका धेरै कुराहरूको मर्मबोध पनि मैले उहाँसित सुनेर पाएको हुँ। यस क्रममा चाहिँ उहाँले फेरि 3 महिना अगाडि भन्नुभयो, निराजन वीरकुमार शाहदेवलाई दरबारमा 3 महिना नयाँ वर्षपछि चाहिँ नजान पाए त हुन्थ्यो भन्नुभयो। कहिले मैले त केही मान्छेहरू अब नाम नभनौँ, फेरि सानो रूपमा उहाँहरूले नाम नभनौँ, केही यो मैले सूचना दिन्छु नि त भनेर माथिल्लो लेभलको मान्छेलाई मैले उहाँको अनुमति लिएर ल सुनाउनु भनेर म गएँ।
नाम नभन्नु।
भन्न मेरो जे पहुँच थियो त्यहाँ पनि त्यहीँ केही कसैको असन्तुष्टि रहेछ, त्यो सूचना तिनलाई अस्वीकार गर्ने काम भयो। एवं क्रमले जेठ आयो। जेठ आइसकेपछि पनि मेरो जेठको 16 गते सीमाङ्कन साप्ताहिक मेरो प्रकाशनमा आउनुपर्ने थियो। त्योभन्दा अगाडि 14 गते म उहाँसँग फेरि बस्न गएको थिएँ। यो हप्ता चाहिँ ठुलो दुर्घटना हुँदैछ, मसित मात्रै भन्नुभएको थिएन, यसरी मलाई जस्तै दुर्घटना हुन्छ भन्ने 8-10 जना मान्छे अहिले पनि जीवित हुनुहुन्छ होइन, मलाई मात्रै भन्नुभएको थियो अरे फेरि होइन।
ए हजुर हजुर हजुर,
उहाँहरूले त्यो सन्दर्भमा राजाको वंशनाश पनि हुनसक्छ, राजा त जान्छन् नै होइन। उहाँको चिन्ता के थियो भने नेपालको दरबारको निराजन र सुर्ती बाँचिदियो हुन्थ्यो भनेर भनिराख्नुहुन्थ्यो। अब घटनाको कुनै सूचना थिएन, कुनै गन्ध थिएन। त्यो बेलाको सेक्युरिटीको दरबारको धेरै हामी सबैले जान्दछौँ, सूचना कसैले पाउन पनि गाह्रो थियो। अनि तर सूचना कहीँ न कहीँ दिने म सम्पादक भएको हुनाले कोसिस गर्दाखेरिमा मलाई प्रारब्धले होला मैले सूचना पुर्याउन सकिनँ। बरु म एउटा नाम चाहिँ सगर्वले भन्छु, त्यो बेलामा राजाको एडिसी हुनुभएको टिका धमलाज्यू चाहिँ त्यहाँ आउनुहुन्थ्यो, जज साहब आउनुहुन्थ्यो, तर उहाँलाई उहाँले भन्नुभयो होला भन्ने मैले अनुमान गरेँ।
जरसाप।
अनि उहाँले उहाँलाई भन्नुभएको रहेछ भन्ने कुरो मैले पछि धेरै भेरिफाई बाबासँग रहँदै पनि, ब्रह्मलीन हुनुभन्दा पूर्व पनि टिकाधर साहबसित पनि मेरो दोस्ती पनि थियो, प्रेम पनि थियो। मैले सबैलाई सुनाउँदा उहाँलाई त्यो सूचना चाहिँ मैले दिइनछु, त्यो चाहिँ मैले आफ्नो प्राविधिक रूपमा मेरो मिस्टेक रह्यो होइन। तर जे होस् मैले यो कुरा यहीँ विश्राम गरेँ। यो विस्तृत रूपमा मान्छेलाई फेरि यी कुराहरू ल्याउँदाखेरिमा आफ्नो चर्चा हुनलाई ल्याएको भन्ने पनि एउटा प्रणाली छ हामी कहाँ। सही कुरो खोज्नेतिर भन्दा पनि हामीले आफूले लाएको आधारणका आधारमा सबैलाई ब्लेम गर्ने, आक्षेप गर्ने वा त्यही धारणा पस्कने हामीसित अहिले संस्कार विकसित हुँदो छ। त्यसैले म धेरै कुरा नगरिकन वास्तविक कुरा के मात्र निवेदन गर्छु भने मलाई चाहिँ मैले लेख्छु बाबा भने मैले 14 गते नलेख्नु, कानको जाली फोड्न चाहेको छ, के प्रयोजन छ? मैले त एउटा यो भोलिको घटना दैवाधीन कुरा हो, पृथ्वी जल जमिन आकाश सबै चिज दैवको सम्पत्ति, मान्छेले मेरो मेरो भनेर दुःख पाइरहेको छ, म त भक्तलाई पो भने त। त्यस कारण चाहिँ नगर्नु। अविश्वास छ भने उत्तर ढोकातिर जानु, 3 देखि 5वटा चिलहरूले चाहिँ दरबारमा घुमेको देख्यो भने चाहिँ विश्वास लिएर बस्नु भन्नुभयो। म 15 गते नै त्यो गएँ, उहाँले भनेको नारायणीको।
ए नारायणको। हजुर
अनि त्यो गइसकेपछि आएपछि मैले त्यो देखेपछि त म त यति धेरै चिन्ता भयो कि मेरो भनौँ न म सनातनी हिन्दू भएको हुनाले नेपालको आलङ्कारिक राज संस्थाको बारेमा बचिरहोस् भन्ने मेरो भित्रैदेखिको श्रद्धा त छँदै थियो। हेर्नुहोस्, लुकाउने कुरा भएन, म जति क्रान्तिमा लाए पनि त्यो मसित थियो र त्यो कुराले मलाई अहिले पनि संवेदनशील बनाउँछ। म निकै धेरै त्यो बेला पनि मेरो आँसु खस्यो र म बाबासितै गएँ। गइसके उहाँले मान्नु भएन, केही गरेँ अब गुरु आज्ञा म तोड्ने कुरा थिएन। र भोलिपल्ट 15 गते साँझ मैले सीमाङ्कन साप्ताहिकको सम्पादकीय लेखेँ। लेख्ने बेलामा राजराजेश्वरी खण्डकाव्य मैले याम्यमा पढेको पनि, पछि केही मान्छेलाई पढाएको पनि, विद्यार्थीलाई पढाएको पनि। त्यो राजराजेश्वरीमा चाहिँ हेलम्बुमा बासिनी भएकी राजराजेश्वरीलाई यता राजा बितिसकेको खबर लिएर जाने दूतहरूले राजाले चाहिँ धेरै प्यार गरेर बोलाइबक्सेको छ भनेर फकार लिएर आएको सन्दर्भ त्यहाँ छ, हामी सबैलाई थाहा छ। बाटामा आउँदाखेरि उहाँको शिरमा चाहिँ चिलहरूले घुमे। चिलले घुमिसकेपछि अब हाम्रो नेपाली समाजमा सबैले थाहा भएको विषयवस्तु के हो भने घरको धुरीमा चिल बस्यो भने, मान्छे हिँड्दाखेरिमा टाउको माथि चिलले घुम्यो भने ठुलो विनाश हुन्छ वा आफैको पनि मृत्यु हुनसक्छ वा आफ्ना अनिष्टहरूको मृत्यु हुनसक्छ।
मेचीदेखि महाकालीसम्म म 68 जिल्ला घुमेको छु। यो उखानकै लागि पनि त्यो अहिले पनि बुढापाकाहरूमा त्यो स्थापित नै रहेछ।
स्थापितै छ,
मैले त्यो पछि घुम्दा थाहा पाएँ, त्यो बेला मलाई थाहा थिएन। त्यहाँ उहाँले एउटा कविता लेख्नुभएको छ राजराजेश्वरीमा, एउटा चिल घुमिरहेछ शिरमा, गई छुन्छ गई छुन्छ झैँ, आशंका मनमा छ आज सबको, केही हुन्छ केही हुन्छ झैँ। अनि राजराजेश्वरीको मनमा बिउजो कि अब विनाशको लागि रहेछ, राजाले मलाई माया गरेर मात्रै बोलाएको छैन, आज विनाश छ भनेको आएर आर्यघाटमा उहाँ आफैलाई जबरजस्ती होइन जलाइएको टडाइ नेपालको होइन विश्वकै लागि एउटा अभिशप्त घटना
जबरजस्ती। त्यो त सती पनि थिएन नि,
होइन। सतीको प्रथाको कुरै भएन, सतीको प्रथाको कुरा पनि हजुर, त्यसैले जबरजस्ती जबरजस्ती जलाइयो भनौँ न, दरबारिया षड्यन्त्र अन्तर्गत जस जसको राजनीतिक रूपमा उहाँ बाधक देखिनु सक्नुहुन्छ भन्ने थियो, जलाइयो।
होइन? राजाको लास त ऊ भइसकेको थियो नि होइन कुरो, जबरजस्ती।
त्यो बुझिन्छ इतिहासको क्रमबाट। त्यसलाई खण्डकाव्यमा ल्याएर राख्नु भएको छ। र कवि त्यहाँ रोएको कुरा पनि सम्झन्छु कि म प्रसङ्गवश, त्यो कविता खुब मनन योग्य छ भन्ने लाग्छ। संसारका वीरहरूले, संसारका राजनीतिज्ञहरूले, संसारका दार्शनिकहरूले, संसारका कविहरूले यी चारहरू त सम्झिराखेको भन्ने लाग्छ मलाई। प्रसङ्गवश निवेदन गरौँ। उहाँ एउटा कविको पात्र उभ्याएर चाहिँ राष्ट्रकवि माधव घिमिरेले त्यहाँ भन्नुहुन्छ, के भो दूर पुगेर वीरहरूले विश्वै जिते तापनि, सक्दैनौ जब एक साथहरूले बाँच्ने कसरी भनी, आत्माको वरदान हर्न भनरे तिम्रो छ के को हक, एउटा दिव्य प्रकाश छर्छ दिनहुँ बोकी नयाँ आशिष।
दिव्य दिव्य।
होइन, यसलाई यत्तिकै सन्दर्भमा राखौँ।
हजुर गुरु, अब यो हजुरसँग कुरा गर्दाखेरि मलाई अलिकति हजुरको अर्को छवि पनि याद आयो।
हजुर
अब म त अहिले भरतराज पौडेल गुरुसँग कुरा गरिरहेको छु होइन, आजकल भरतराज पीडित कवि चाहिँ कहाँ हुनुहुन्छ हजुर?
हजुर, यहाँको जिज्ञासालाई हो, मैले भरतराज पीडितका नाममा मैले आफ्नै देश बिरानो भयो भन्ने कविता सङ्ग्रह निकालेँ द्वन्द्वकालमा। निकै मलाई थ्रेट पनि आयो त्यसले, होइन। त्यसपछि मैले आँखा छिटो खोल्नु छ कविता सङ्ग्रह निकालेँ। जीवनको गान जो अहिले त सशरीर पृथ्वीमा हुनुहुन्न, कमलमणि दीक्षितले आफैले मागेर छापिदिनु भयो जीवनको आत्मकाव्य खण्डकाव्य, होइन।
ए
अब यी र यस्ता काव्यहरू र मैले आमा म पाउँ कहाँ भनेर मेरो आमाको बारेमा लेखेको शोक काव्य पछि निकै लोकप्रिय भयो त्यो। अब त्यसमा पनि मैले भरत राज पीडित लेखिसकेपछि त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग अन्तर्गत आठौँ पत्रका रूपमा अध्ययन गर्ने व्यक्तित्वले कवि भरत राज पीडितको जीवनी व्यक्तित्व कृतित्वको बारेमा शोध गरेको अनि भरत राज पीडितको कविताको अध्ययनको बारेमा शोध गरेको जस्ता घटनाले मलाई यो पीडित शब्द चाहिँ हटाउन त्यो मोह जागृत थियो केही समय।
हजुर,
र मैले त्यो 2041 सालको वैशाखको 9 गते पञ्चायतीकालीन व्यवस्था थियो, म अलिकति त्यसभन्दा भिन्न विचार राख्ने हुनाले मलाई एउटा समाजले निकै ठुलो षड्यन्त्र साथ शोषण गरेका थियो, पीडित गरेका थियो। म त्यसको विद्रोहीका रूपमा भरत राज पीडित नाम राखेका थिएँ। र लामो अवधिसम्म 2058 सालको दरबार हत्याकाण्डको बेलासम्म पनि मैले राजा रानीको बारेमा लेखेको कवितामा भरत राज पीडित नै छ, होइन।
ए हजुर,
र यस्तो क्रममा आउँदाखेरि चाहिँ मैले जुन बेलामा मैले अलिकति बढी आध्यात्मिक साधनातिर म प्रवृत्त हुन थालेँ, मेरो बचपनदेखि नै साधुहरूको सङ्गत गर्ने संस्कार थियो, त्यसैले चुनचुन नाथहरूसित म जोडिएको थिएँ। सन्त साहित्यको अध्ययन गर्ने मेरो स्वाध्ययन अहिले पनि थोर बहुत छ। यो क्रममा चाहिँ मलाई चाहिँ यो धेरै गुरुहरूले भन्नुहुन्थ्यो, स्वयं किसुनजी कृष्णप्रसाद भट्टराईले मैले पीडित बनाएँ कि विश्व व्यवस्थाले पीडित बनायो कि नेपाली काङ्ग्रेसले पीडित बनायो भनेर जिस्किनुहुन्थ्यो, नराख्न भन्नुहुन्थ्यो कि उहाँले।
ए हजुर,
किसुनजीले पनि पीडित नराख्न सङ्केत गर्नुहुन्थ्यो, र साधुहरूले पनि भन्नुहुन्थ्यो, मेरा गुरुहरूले पनि भन्नुहुन्थ्यो। यस क्रममा मैले यो पीडित नाम हट्न पाएँ हुँदो भन्दा उता मोह अघि मैले सङ्केत गरिहालेँ। यस अर्थमा चाहिँ पछि चाहिँ मैले जब यो आध्यात्मिक रूपमा मैले दुईवटा ठुला यज्ञ गर्ने निमित्त पात्र भगवान्ले मलाई गराउनु भयो। विश्वशान्ति पितृमुक्ति ज्ञान भागी 2065 को चण्डी बाबालाई अध्यक्ष राखेर म महासचिव भएर एक वर्षको जुन समय खर्च गरेँ मैले, त्यो बेलामा मलाई यो नाम अब राख्दिनँ भन्ने सङ्कल्प आयो। त्यसपछि गएर 2069 सालको मङ्सिरको 20 देखि पुसको 5 गतेसम्म 11,111 कन्या पूजन सहितको विशाल यज्ञ चाहिँ नवलपरासीको बाबा बर्दगोरियामा गर्ने जुन एउटा यज्ञको अध्यक्ष मेरो आफ्नै सङ्कल्प बमोजिमको यज्ञ, साथीहरू सबैले साथ दिनुभयो।
सबैप्रति कृतज्ञता निवेदन गर्छु। आज पनि म त्यो एउटा विशाल यज्ञ जो सनातन वैदिक राष्ट्रको लागि यो सिञ्चन भूमि वृद्धि होस् भनेर सङ्कल्प गरेको यज्ञ थियो, कुनै पैसा उठाउन, मन्दिर निर्माण गर्न, बाटो निर्माण गर्न थिएन। त्यो बेलापछि चाहिँ मैले निर्कल गरेँ कि अब मैले मेरो कविताहरूमा यहाँले भने जस्तै मेरो काव्यको अनुभूतिमा जे आउँछ, म भारवी कविकोसित, संस्कृतको भारवी कविसँग अर्थ पनि अलिकति ध्वनित हुनुपर्छ भन्ने कुरा बढी श्रद्धा आस्था राख्ने हुनाले र मेरो नारायणको नाम पनि धर्मानन्द भए हुनाले धर्मानन्द भारवीका रूपमा मैले कविता लेख्छु। मेरो नाम भरतराज पौडेल भए पनि भरतराज पौडेलको मनी मेरो फेसबुकमा हैन, मुहार पुस्तिका भन्छौँ क्यारे फेसबुकलाई हैन, मुहार पुस्तिकामा धर्मानन्द भारवी पनि तल राखेकै छु। त्यही कविता लेख्छु म त्यही धर्म।
हजुर गुरु, अब यी अब यो कविता भन्दा नि म यसमा जोड्न चाहेँ गुरु। अब यो हजुरको एकदमै एकदमै इन्ट्रेस्टिङ र एकदम रहरलाग्दो हजुरको चाहिँ आध्यात्मिक यात्रा छ। यो हुँदाखेरिकै अवस्थामा अब यहाँ त धेरैवटा गुरुबाट दीक्षित हुनुभयो होला, धेरैवटा गुरुसँग चाहिँ यहाँले शिक्षा ध्यानको बारेमा चाहिँ सिक्नुभयो होला होइन। यहाँको चाहिँ भावातीत यो ध्यानप्रति, यो महर्षि महेश योगीको यो संस्थाप्रतिको यहाँको चाहिँ आबद्धता कहिलेदेखि भयो र त्यो कसरी भयो त्यो?
यहाँले जुन प्रश्न राख्नुभयो, खास गरी मैले अहिले भर्खरै एउटा यज्ञको कुरा गर्दै थिएँ कि नवलपरासीको बाबा बर्दगरियामा गर्न खोजेको, गरिएको भनौँ न, 69 सालको यज्ञमा पूर्व गृह राज्यमन्त्री, सहकारी आन्दोलनका भनौँ न एक भीष्म पितामहका रूपमा परिचित रहेको नेपाली काङ्ग्रेसको नेता पनि, उहाँलाई पनि आमन्त्रण गरेका थिएँ मैले।
हजुर।
108वटा दीप प्रज्वलन गरेर गरिएको यज्ञको सुरुवातमा उहाँ पनि एउटा दीप प्रज्वलन गर्ने आद्य शङ्कराचार्यको परम्पराका अहिले पुरीका पीठाधीश्वर निश्चलानन्द गुरुदेव पनि बत्ती बाल्ने, मूल बत्ती बाल्नेमा हुनुहुन्थ्यो भने 108वटा बत्ती बाल्ने मध्ये अरू सानो बत्ती बाल्नेमा उहाँलाई राखेको थिएँ मैले।
ए हजुर हजुर
उहाँ त्यहाँ गइसकेपछि र त्यो यज्ञको भव्यता, दिव्यता, सभ्यता देखिसकेपछि उहाँ यति धेरै मलाई स्नेह गर्नुभयो, धेरै पटक उहाँले महर्षि वैदिक फाउन्डेसनको अध्यक्ष भएर चलाइराख्नु भएको रहेछ। मलाई त्यो पनि थाहा थिएन। भन्दा त्योभन्दा अगाडि केही महिना अगाडि हाम्रो भेट भएको थियो उहाँसँग। त्यो क्रममा चाहिँ त्यो यज्ञको सन्दर्भमा पनि उहाँले केही सङ्कल्प लिएर योगदान दिनुभएको थियो। र उहाँले त्यो भन्दै गएपछि मैले 2 वर्ष जति उहाँले सम्पादक भइदिन त्यहाँको प्रकाशनलाई भनिरहँदा पनि मैले त्यति चाँडो हतारिएको थिएँ कि म राजनीति छोडेर हिँडिसकेको, जोगीहरूको सङ्गतमा हिँडिरहेको, देशव्यापी रूपमा वैदिक सनातन धर्म संस्कृति सभ्यताका धर्मसभाहरू, धर्मजागरण अभियानहरूमा हिँडिरहेको अवस्थामा मैले आफूले आफ्नो आजादी कसैबाट पनि बन्देज नहोस्, आक्रमण नपरोस्, होइन, कहीँबाट पनि म त्यो मेरो स्वाधीनतालाई कतै नखोसियोस् भन्ने कुरामा बढी कन्सस नागरिक भएको नाताले अब कतै फेरि त्यस्तो हुन्छ कि भन्ने कुरा पनि मेरो मनोविज्ञानमा कहीँ भित्तिमा थियो। र उहाँले यस्तो प्रेम गर्नुभयो, धेरैचोटि भन्दै जाँदा अरू जेसुकै भए पनि भावातीत ध्यान त सिक्नुहोस् न भनेर उहाँले धेरै आग्रह गरेपछि मैले अरू ध्यानहरू 8-9 थरी ध्यानहरूको दीक्षा लिए पनि त्यो ध्यान सिकेँ। ध्यान सिकेपछि मैले निकै सरल लाग्यो, स्वाभाविक लाग्यो र मैले त्यसलाई नियमितता दिएँ। अपवाद बाहेक मैले बिहान साँझको ध्यानलाई नियमितता दिइरहेँ। यो क्रम बढ्दै गएपछि पछि 71 सालमा यसको सिद्धि कोर्सको लागि केही हप्ताकै सिद्धिको लागि चाहिँ भारतबाट मदन भट्ट सिद्धि शिक्षक आउनुभयो र मैले त्यो सिद्धि पनि लिएँ। त्यसलाई पनि अभ्यास बढाउँदै गएपछि मलाई के लाग्यो भने अब यो ध्यान यति प्रभावकारी छोटो समय, अहिलेको युग समयको अभावको युग छ, सबैलाई हतार छ, जति सुविधा बढ्यो, जति प्रविधिको विस्तार भयो त्यति हतार, हैन? घन्टौँ हिँडेर जल गाग्रीमा भरेर घर लिएर आउँदाखेरि मान्छे हतार थिएन गाउँघरमा भने अझ यसो देख्छु विश्वव्यापी रूपमा संसार जगतमा राख्नु अलिअलि सूचना त देशभरिको मात्र नभएर विश्वस्तरमा राख्ने भइहालियो। यस क्रममा चाहिँ यसले चाहिँ केवल 20 मिनट बिहान 20 मिनट साँझको ध्यान गरी पुग्ने
हजुर
सरलतम भएको हुनाले मैले यो ध्यानलाई अभ्यासमा अगाडि बढाएको।
हजुर। अब हजुरले यो भावातीत ध्यान जुन हजुरले व्याख्या गर्नुभयो वास्तवमा निकै नै यो सबैलाई इच्छा लाग्ने, इन्ट्रेस्टिङ हुने मैले बुझिरहेको छु होइन, दर्शकवृन्दले पनि त्यही बुझिरहनु भएको छ होला।
हजुर हजुर
अब यो ध्यान कसरी कहाँ सिक्ने गुरु, यसको लागि सम्पर्क कसरी गर्ने र यसको लागि चाहिँ मतलब रेसिडेन्सियल कोर्स हुन्छ कि कस्तो हुन्छ हजुर यो?
यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न छ। खास गरी हाम्रो महर्षि वैदिक फाउन्डेसनको वैदिक इन्स्टिट्युसन छ अहिले यो बोसनमा, दक्षिणकाली जाने बाटाको चौधभन्दा चम्पादेवीको दक्षिणकाली एकमा चम्पादेवीमा छ।
चम्पादेवी।
त्यहाँ 26 रोपनी जमिनमा हाम्रो आवासीय ध्यानको व्यवस्था त्यहाँ छ। कुनै ध्यानीले हरेक महिनाको अन्तिम शुक्रबारका लागि अघिल्लो दिन जाने, 2 दिन आवासीय रूपमा बस्ने, चौथो दिनसम्म ध्यान सिकेर पनि आउन सक्ने व्यवस्था पनि हाम्रो छ। भने यो ध्यान आवासीय रूपमा सिके पनि, बाह्य रूपमा सिके पनि, अथवा ध्यान सेन्टरहरू पनि छन् हाम्रो, बुद्धनगरमा छ, भक्तपुरमा छ, कतिपय यहाँ। त्यसपछि हाम्रो माधव अर्यालजीले चाहिँ विभिन्न ठाउँमा ध्यान सेन्टर खोलेर पनि सञ्चालन गर्नुभएको छ। हामी ध्यान शिक्षकहरूले आफ्नो निवासको सेरोफेरोमा पनि मिलाएर ध्यान सिकाएका पनि छौँ। ध्यान शिक्षकबाट नै यो ध्यान सिकाइने हुनाले र सिकिने हुनाले यो भावातीत ध्यानको शिक्षकबाट, प्रशिक्षित भावातीत ध्यान शिक्षकबाट यो ध्यान सिकाउने व्यवस्था छ। यसलाई घरमै पनि हामी केही मान्छेहरू गराएर ध्यान संयोजन गरेर गर्न पनि सक्छौँ। मूलत यसलाई अलिकति ध्यानको वातावरण भएको ठाउँ नै हामीले प्राथमिकता दिन्छौँ र ध्यान सिकाउने विधि भनेको प्रशिक्षित ध्यान शिक्षकबाट मात्रै हो।
हजुर गुरु, अब यो हजुरको यो यात्रामा एकातिर आध्यात्मिक यात्रा छ, अर्कोतिर हजुरको आफ्नो दखल ज्योतिष विद्यामा पनि छ। ज्योतिषको चाहिँ हजुरको कसरी ज्योतिषको विद्यामा चाहिँ हजुरले कताबाट दीक्षा लिनुभयो, कताबाट पारङ्गता गर्नुभयो? किनभने एकाडेमिकली एज अ टिचर प्राध्यापकको रूपमा हजुरको रोल त छुट्टै छँदै छ, पत्रकारिता त पुरानो भइहाल्यो, यो ज्योतिष सम्बन्धी चाहिँ हजुर कताबाट हो?
हजुर, अब यसको लागि हामी सनातनीहरूले एउटा गौरव गर्ने कुरा छ। हामी सबै ऋषि महर्षिहरूका सन्तान छौँ, ठुला ठुला साधकहरू साधिकाहरूका सन्तान छौँ।
हजुर
त्यसैले हाम्रो डिएनएमा, आजको भाषामा भनौँ, ज्योतिषको भाषाभन्दा पनि विज्ञानको भाषामा डिएनएमा सबैले केही न केही आफ्नो पुर्खाबाट विरासतको रूपमा यो कुरा सुन्दै आइसकेपछि त्यसको लगाव, त्यसको संस्कार सबैसँग हुन्छ। मेरो हजुरबाबा भलै मैले आफैले भेट्न त पाइनँ, अत्यन्तै वेदको ज्ञाता, ज्योतिषको पनि प्रकाण्ड होइन, उहाँ राम्रो अवस्था भएको म बुझ्छु। मेरो मावलीतिरको पनि त्यो बुझ्छु, मेरो गाउँको सन्दर्भमा पनि मैले बुझ्छु। ज्योतिषको परम्परा हामी सानैदेखि नै संस्कारी दीक्षित हुँदै आयौँ। त्यसले गर्दा यो ज्योतिषसितका म सम्पादक हुँदा पनि यो ज्योतिष विद्याप्रति रुचि भएर पनि आफ्नै भविष्यको लागि, मेरो भविष्य कस्तो छ भनेर जिज्ञासा पूर्ति गर्नका लागि पनि करिब करिब 2000 देखि 3000 भित्रका देशभरिका ज्योतिषीहरू कहाँ पुग्ने एउटा यायावर हुँ म। मैले आजसम्म यो कुरा कहीँ पनि खोलेको थिइनँ।
हजुर हजुर।
भनौँ न, त्यो मेरो 17 वर्ष जतिको मेरो सञ्चारकर्मी जगत रहँदाखेरिमा पनि म देशका धेरै भागमा राम्रो ज्योतिषी छ भनेपछि कहीँ त परीक्षा गर्न गइयो होला, पत्रकार हुँदा हामी त्यो मूर्खता पनि मैलेबाट भएको छ। तर मेरो त्योभन्दा पनि मेरो जिज्ञासा के मेरो ज्योतिष विद्याप्रति मेरो अनुराग कसरी फलादेश हुन्छ के हुन्छ मेरो थियो होइन। त्यो क्रमले मैले आफ्नो पारिवारिक रूपमा परम्परागत रूपमा जे सिकेको छु त्यो मेरो बेस आधार हो। म काशी गएको छु, म अयोध्या गएको छु, म पुरी गएको छु, त्यहाँका केही गुरुहरूसँगबाट मैले यो दीक्षा लिने काम पनि गरेको छु। र ज्योतिषको विद्यामा साधनरत मान्छेहरूको फलादेशको निम्ति पनि कतिपय ठाउँहरूमा गएर मैले भनौँ त एउटा मौरीले विभिन्न ठाउँमा रस लिएर होइन महको चाका भरे जस्तै मैले आफूलाई त्यसमा संस्कारित गराउन प्रयत्न गरेँ। म यहीँ भएका हाम्रा ज्योतिषका केही साधना केन्द्रमा पनि केही तालिम उहाँहरूसित बसेर पनि लिएको छु होइन, 3 महिने 4 महिने 6 महिने होइन तालिमका प्रमाणपत्र पनि मसँग छन्। र मैले के गर्न थालेँ भने यो यी सबै कुराको मेरो आफ्नो स्वाध्ययनको पाटो पनि छँदैछ र मैले अभ्यास गर्न थालेँ। र मलाई काशीको एकजना गुरुदेवले भन्नुहुन्थ्यो कि फलादेश गर्दै जाँदाखेरिमा टिपोट गर्दै जानु, 100 जनाको जातकको फलादेश गरियो भने त्यही कुरा सिद्ध भयो भने त्यसलाई एउटा सिद्धान्त मान्नु है।
ए
तपाईँ त यति ठुलो पाको ज्योतिषी बन्न सक्नुहुन्छ, दैवज्ञ बन्न सक्नुहुन्छ। त्यो धेरै ठुल्ठुलो विद्वानहरूले पनि त्यो अनुभव नसँगालेका हुन सक्छन्। उहाँहरूबाट विद्या लिने कुरा त छँदैछ। म आजीवन विद्यार्थी बन्न हिँडेको छु ज्योतिषमा। त्यसको आधारमा चाहिँ मेरो साधना छ। म फलादेशको लागि साधना पनि गर्छु। 1-2 घन्टा लाएर मात्रै ज्योतिषको फलादेशतिर म प्रवृत्त हुन्छु। मलाई धेरै बजारको खोजी गर्दिनँ, मैले पैसाको अपेक्षा गर्दिनँ। स्वाध्ययनले श्रद्धा के अरे स्वेच्छाले श्रद्धाले दिएको कुरामा मेरो ठुलो भरोसा छ, होइन?
हजुर
त्यसैले मेरो कहीँ न कहीँ यसको पनि मेरो प्रवृत्ति रहेको छ।
हजुर गुरु, अब यसमा अलिकति मेरो रुचिको म प्रश्न सोध्न चाहेँ। अब यो हजुरको यो यात्रा सँगसँगै जाँदाखेरि के छ भने अब काठमाडौँ त तन्त्रको राजधानी भनिन्छ, यहाँ चाहिँ सबै तन्त्रबाटै सबै बाँधिएको छ भनेर मानिन्छ होइन।
हजुर
र त्योभन्दा यसको अर्को एउटा चाहिँ हाम्रो ऐतिहासिक पक्षमा हेर्दाखेरि चाहिँ के भने यो नागराजको वासस्थान, नागलोकको रूपमा पनि पहिला चित्रण गरेको थियो, एउटा तलाउ त थियो यो भन्ने किसिमको पहिलाको कुराहरू छ होइन।
हजुर,
यतापट्टि चाहिँ हजुरको अध्ययनले के देखाएको छ हजुर?
होइन, मेरो त्यसमा धेरै गहिरो अध्ययन छैन। मैले आफ्नो अज्ञानतालाई पस्काउनु नै मैले यथोचित मान्छु। श्रद्धा छ मेरो, धेरै तन्त्रविदहरूसित मैले अन्तर्वार्ता लिने कुराको केही संस्कार मसँग छ। आफूलाई अलिकति आत्मबल पुग्ने खालको ज्ञान नभएसम्म त्यसको बारेमा बोल्नु भनेको होइन, त्यो त्यति राम्रो विषय लाग्दैन। कमसेकम त्यो विद्यामा आफूलाई भरपुर आत्मविश्वास भयो भने बोल्न थाल्नुपर्छ।
हजुर,
तन्त्र विद्याप्रति र नेपालको तन्त्र साधनाको परम्पराप्रति, त्यसमा पनि काठमाडौँको जस्तो पाटनकै तन्त्र साधना संसारकै तन्त्र साधनाको पहिलो भूमि हो भन्ने खालका कुराहरूले मलाई गर्वानुभूति दिन्छ। अर्थात् नेपालको तन्त्र साधनामा खास गरी वैदिक विधि र तन्त्र विधिलाई समन्वित गरेको संसारको पहिलो भूमि नेपाल हो भन्ने कुरालाई मलाई गर्वानुभूति दिन्छ। पशुपतिनाथका पूजामा तन्त्र विधिको समेत पनि समावेश भएको कुरा मलाई गर्वानुभूति छ। धेरै तन्त्रविदहरूको सन्दर्भ कहिलेकाहीँ सङ्गतमा म पुग्छु, कतार दैवले प्रारब्धले पुर्याउँछ, म पनि पुग्छु, त्यसले मलाई गर्वानुभूति छ। तर तन्त्र साधनाकै बारेमा यहाँले राखेको जिज्ञासा बमोजिमको सम्बोधन गर्ने गरी विशेष केही कुरा आम श्रोतासित मैले दिउँ, केही कुरा मेरा पनि अनुभूति पस्कौँ भन्ने कुरामा चाहिँ म त्यति परिपक्व भइसकेका छैन, परिपक्व छैन, म त्यति माथि पुगेको छैन।
अलिक गुरुले गोप्य राख्नुभयो यसमा।
अथवा माथि पुग्ने कुरा त एउटा फेरि अलिक फरक कुरा होला, त्यही पनि म आत्मबल त्यति लिइसकेका छैन।
हजुर गुरु, यो भावातीत ध्यानकै कुरा गर्दाखेरि अब भावातीत ध्यान हजुरको जुन अभियान छ होइन, यसमा चाहिँ भावातीत ध्यानसँगै फेरि एउटा महर्षि वास्तुका कुराहरू आइरहेछन् यसमा।
हजुर हजुर
अब हजुर देशैभरि यज्ञ चलाउनुहुन्छ, यो सबै तिनवटाको संयोजन कस्तो हो?
हजुर,
यसले चाहिँ एउटा यो कस्तो हो?
होइन, अब यो यहाँले जिज्ञासा राखेको यो कुरामा र धेरै प्रसङ्गमा हामीले भावातीत ध्यानको सन्दर्भ लिएर आयौँ। भावातीत ध्यान भनेकै के हो भन्नेतिर सर्वप्रथम सामान्य प्रक्षेपण गरौँ। खास गरी भावातीत ध्यान एउटा सरल, प्राकृतिक, स्वाभाविक वैज्ञानिक पद्धति हो र यो यसको रिसोर्सको सन्दर्भमा गर्दाखेरिमा वैदिक सनातन परम्परासित नै यसको स्रोत रहेको कुरा स्वयं यसका प्रवर्तक भनेर विज्ञानको परीक्षण गराएपछि पश्चिमा समाजले एक मुक्त कण्ठले भनिसकेको भए तापनि उहाँ स्वयं आफै के भन्नुहुन्छ भने यो ध्यानको स्रोत मैले आफ्ना परम श्रद्धेय गुरुदेव जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीबाट लिएको हुँ भन्ने उहाँको आफ्नै आत्मस्वीकारोक्ति छ। अर्थात् वैदिक परम्पराबाट लिएर आएको आफ्नो ध्यान र आफू दीक्षित भएको ध्यानलाई आजको विज्ञानको परीक्षणमा पनि खरो रूपमा प्रमाणित गराएर आम विश्वका जनमानसको लागि चाहिँ यो पहुँच बढाउनुपर्छ र भन्ने करुणाको भाव महर्षि महेश योगीजीको मनमा आइसकेपछि यो भावातीत ध्यान सार्वजनिक भएर प्रयोगमा आएको हो।
हजुर
त्यसैले भावातीत ध्यानको यसको टेक्निक विधिको बारेमा अलिकति हामीले कुरा गरिहाल्यौँ। यसको चाहिँ शिक्षक दीक्षित प्रशिक्षित शिक्षकबाटै हुनुपर्छ, नत्र भने यो न यो कन्सन्ट्रेसन हो, न यो जप विधि हो, न यो भनेर यत्तिकै तत्काल भन्दैमा त्यो सिक्नु। त्यसैले त्यसलाई चाहियो 5 दिनको कोर्स हो, 4 दिनसम्ममा यसको हामीले सिकाउन सक्छौँ। यो चिज हो। अब रह्यो भावातीत ध्यान महर्षि महाअभियान जो छ विश्वव्यापी रूपमा, यो वैदिक महाअभियान हो। फेरि दुविधारहित कुरा के हो भने महर्षिको यो महाअभियानका लागि 12वटा विधा छन्। वैदिक कृषि, वैदिक वास्तु, होइन, स्थापत्य वेद जुन हाम्रो वेदको छ त्यसैलाई नै आजको विज्ञानको परिभाषा जोडेर परिष्कार गरेर ल्याइएको छ। त्यसै वैदिक रक्षा, वैदिक कृषि, चेतनामार्गी शिक्षालाई वैदिक शिक्षाका रूपमा, यी सबैको ब्याकबोनका रूपमा, मेरुदण्डका रूपमा भनौँ न, भावातीत ध्यान पहिलो शर्त हो। भावातीत ध्यानमा प्रवेश पाएपछि मात्रै यी सबै विधिमा प्रवेश पाउने अवस्था छ। खास गरी यो हामी आत्माको क्षेत्रमा विचरण नगरेसम्म, आत्मनिष्ठ योगस्थ नभएसम्म, होइन, योगस्थ कुरु कर्माणीको सिद्धान्तमा नपुगेसम्म हामीले फेरि अरू कुनै विधाहरू वैदिक रूपमा प्रवेश गर्न पाउँदैनौँ र वेदको तत्त्व भनेको आत्माको साक्षात्कारसित सम्बन्धित छ भन्ने कुरा हो।
हजुर गुरु, अब यो हामी कार्यक्रमको अन्त अन्तमा आयौँ। अब यसमा चाहिँ म हजुरलाई के स्मरण गराउन चाहेँ भने अब योपालि त महर्षि योगी नेपाल सवारी भएको स्वर्ण जयन्तीको रूपमा हजुर मनाउँदै हुनुहुन्छ होइन।
हो हो
स्वर्ण जयन्तीको कार्यक्रम त विशाल होला यहाँहरूको, संक्षेपमा भन्दाखेरि के के छ, के के गर्दै हुनुहुन्छ यहाँहरू
हो, एकदम यहाँले राम्रो जिज्ञासा राखिदिनु भयो। यो अवसरका लागि म साधुवाद पुनः निवेदन गर्न चाहन्छु। खास गरी हामीले विश्व सम्मेलन हामी ध्यानमा गएको कुरा यही सन्दर्भ टेकेर म भन्छु। त्यो बेलामा नेपालको लिडरका हैसियतले पूर्व गृह राज्य मन्त्री तथा नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष दीपक प्रकाश बाँसकोटाले महर्षि महेश योगी जो वैज्ञानिक सन्तारमा चिन्नुहुन्छ, तपाईँहरू ठुलो वैज्ञानिकको उपस्थिति यहाँ छ, नेपाललाई म आमन्त्रण गर्दछु। किन भन्दाखेरिमा नेपालमा महर्षि महेश योगीजी आएर वैदिक विश्व बनाउनका लागि पहिलो नेपाललाई रोज्नु भएको भूमिमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र यो कार्तिकको 21, 22, 23, 24, 25 यी दिनहरूमा तपाईँहरू आमद गर्नु उहाँले निमन्त्रणा गरेपछि हामीले नेपालमा आएर गरेको 3-4 महिनाको होमवर्कपछि गृह कार्यपछि हामी चाहिँ एउटा निर्कुलमा पुगेका छौँ। एकातिर हामीले म एउटा सन्दर्भ यहाँ जोड्नै पर्ने भयो, खास गरी गुरुदेव जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वती जो महर्षिजीका गुरुदेव हुनुहुन्थ्यो, हामी सबैका गुरुदेव, उहाँले दोस्रो विश्वयुद्ध बढ्दै गएपछि भिजुअलाइज पनि रहेछ, मैले त धेरै वर्षपछि थाहा पाएँ, यो मिसनमा आएपछि थाहा पाएँ। दोस्रो विश्वयुद्ध बढ्दै गएपछि सन् 2044मा, त्यो पनि मलाई लाग्छ सेप्टेम्बर जस्तो लाग्छ, सेप्टेम्बर महिनाभरि एक महिना लाएर उहाँले चाहिँ एउटा ठुलो यज्ञ गर्नु विश्वयुद्ध रोक्नलाई
इन्डियामा?
यमुनाको तटमा कोटिहोम गर्नुभयो, त्यो पनि विशुद्ध रोक्न भनेर सङ्कल्प गरेर त्यो उहाँले भनेकै समयमा विशुद्ध रोकियो, विश्व संस्थाको जन्म भयो।
हजुर हजुर,
भनेपछि हरेक समस्याको समाधान हाम्रो यज्ञको विधिमा छ भन्ने हाम्रो परम्परामा महर्षिजीले पनि त्यो अभ्यास गरेर ओजन तहहरू पाल परेको टाल्न सकिने को पनि वैज्ञानिक अनुसन्धान भएको छ। भनेपछि महर्षिजी नेपाल आएको सन्दर्भमा हामीले किन एउटा विशाल यज्ञ नगर्ने? नेपालको जुन अहिलेको जुन विसङ्गति छ, विकृति छ, होइन, नकारात्मकता बढेको छ, अनावृष्टि, होइन, खण्डवृष्टि, अतिवृष्टि र देशको स्थितिमा चाहिँ एक किसिमले देशको भावनात्मक रूपमा चाहिँ एका आपसमा मिल्न नसक्ने असामञ्जस्यको जुन स्थिति छ, त्यो सामञ्जस्य स्थिति सिर्जना गर्नलाई चाहिँ हामीले 1111जना पण्डितहरू राखेर अतिरुद्र गरौँ, एउटा शास्त्रीय विधि सम्मत रूपमा, कुनै ठुलो रकम उठाउनका लागि होइन, बाटो निर्माण गर्नका लागि होइन, मन्दिरै बनाउनका लागि पनि होइन, होइन। त्यसकारण चाहिँ यो एउटा असमकालीन नेपालको सबै यावत जुन दुःख समस्याहरू छ, यो राष्ट्रको कल्याण र सङ्कल्पकर्ताको भविष्य सिद्धि र विश्व कल्याणका लागि भनेर हामीले अतिरुद्र विश्व कल्याण विराट महायज्ञ त्यो बेला गर्ने गरी 1111जना पण्डितद्वारा। र फेरि हामीले देशव्यापी रूपमा के गरेका छौँ भने 1800 यो चाहिँ भिरकुटी मण्डपमा गर्छौँ।
हामी यो कहाँ गर्छौँ गुरु यो?
भिरकुटी मण्डपको बगैँचानिर हाम्रो यज्ञ हुन्छ।
हजुर,
पछाडिपट्टिको 10,000 जुन त्यो एउटा सामानहरू राख्ने ठाउँ छ, त्यसमा हामी पण्डितहरू आवासीय रूपमा हलमा गर्छौँ।
हलमा। हजुर
त्यो ठुलो हलमा, बाहिरपट्टिको हलमा कार्यक्रम राख्छौँ र त्यो कार्यक्रमको हलमा हामी फेरि आधुनिक विज्ञान र वैदिक विज्ञानको विश्व स्तरबाट 60-70 राष्ट्रका मान्छेहरू आउँदै हुनुहुन्छ यसमा। त्यो अर्थमा चाहिँ वेद विज्ञान र आधुनिक विज्ञानको तुलनात्मक प्रस्तुतिको दोस्रो सम्मेलन पनि यसमा जोड्ने गरी एउटा तयारीका साथ हामी अगाडि बढाएका छौँ। हामी उत्साहित छौँ र हामीले यसलाई आम पिपुलसँग पनि अपिल गर्दै जाने क्रममा आज हामीले अलि पछि अपिल गरौँला भनेका थियौँ, अहिलेदेखि अपिल म यहाँबाट गर्न चाहन्छु।
हजुर। अब यहाँलाई अन्तिम प्रश्न सोध्न चाहेँ गुरु मैले, यस्तो यो भावातीत ध्यानकै कुरा गर्दाखेरि नि अब अहिले जुन खाले चाहिँ एभाइलेबल धेरै ध्यानका प्रकृति छन्, धेरै ध्यानका सेन्टरहरू छन्, धेरै ध्यानका गुरुहरू छन्, धेरै ध्यानका चाहिँ प्र्याक्टिसहरू नेपालमा चलिरहेको छ, एभाइलेबल भएको चिजहरू धेरै छन् होइन। नेपालीहरूलाई चाहिँ विभिन्न माध्यम, जुनै पनि माध्यमबाट चाहिँ ध्यानको आवश्यकता कस्तो छ र त्यो ध्यानका अरू विभिन्न खाले आयामहरूमा भावातीत ध्यानको चाहिँ उपस्थिति कस्तो छ हजुर?
राम्रो, एकदमै राम्रो प्रश्न हो। खास गरी सबै ध्यानको सन्दर्भमा महर्षिजीको एउटा कोटेसन म नेपालीमा मात्रै भन्छु अहिले, समयको अभाव पनि भइसकेको छ, कार्यक्रम विश्वतिर गएको चेष्टा पनि यहाँको चेहराबाट पाइसकेको छु मैले।
हजुर,
त्यस अर्थमा उहाँले के भन्नुहुन्छ, सबै ध्यानहरू जेट विमान हुन्, तर भावातीत ध्यान बोइङ जेट हो, होइन, के अरे जम्बो जेट, सरी बोइङ होइन, जम्बो जेट हो, मैले सुधार गरेँ, जम्बो जेट हो भन्नुहुन्छ।
बोइङ जम्बु जेट हो, जम्बु जेट। हजुर हजुर
यसैबाट बुझिन्छ कि भन्दा यति सरल छ कि अरूलाई अलिकति समय अवधि लामो लाग्छ भने छोटो समयमै हामी आत्मस्थ, योगस्थ, होइन, भावातीत हुन सक्छौँ, गुणातीत हुन सक्छौँ। हामी चाहिँ गृहस्थ जीवनभित्रै रहेर बिहान साँझको 20 मिनट ध्यान प्रसिद्ध ध्यानबाट सिकिसकेपछि हुन सक्छौँ। त्यसैले भावातीत ध्यानको बारेमा उहाँले यो कुरा भनेको कुरालाई नै मैले यथावत आम श्रोताका लागि यहाँ मार्फत चाहिँ निवेदन गर्न चाहन्छु।
दोस्रो कुरा रह्यो आवश्यकताको कुरा गर्ने हो भने पृथ्वीवासी मनुष्य जीवन दुर्लभम होइन, मानुष्य लोके भन्छौँ होइन हामीले, मनुष्य जीवन दुर्लभ हो होइन, चेतनशील प्राणी भएको हुनाले मनुष्यलाई मोक्षसम्म पुर्याउने हाम्रो सनातन धर्म संस्कृतिको परम्परा हो। त्यो मनुष्यलाई आफू मुक्त जीवन भएर जीवनकालमै जीवन मुक्त भएर जीवन जिउने होइन, आजादी भएर जीवन जिउने होइन, स्वतन्त्र भएर, नाराको स्वतन्त्रता सबैतिर छ, वास्तविक रूपमा हामी स्वतन्त्र भएर जीवन जिइरहेका छौँ, यक्ष प्रश्न छ नि। त्यो जीवन जिउनका लागि ध्यान नै सर्वोत्तम विधि हो। जुनसुकै ध्यान सिक्नुहोस्, ठिक छ, आफ्नो आस्था विश्वास भरोसा लाग्यो, तर हामीले हाम्रो जीवनलाई कृतार्थ जीवन बिताउनका लागि हामी आफ्नो जीवनलाई आफ्नो जीवनप्रति नै असर्धा भएको युग छ अहिले होइन, आत्मवान, विवेकवान होइन, श्रद्धावान होइन, विचारवान बन्नका लागि, आत्मवान बन्नका लागि चाहिँ सबैले ध्यान सिक्न जरुरी छ। र ध्यानी बनेको समाजबाट अविवेक हुँदैन, असत्ता हुँदैन। त्यसमा चाहिँ हामी मनुष्यले चाहेको जुन लोक कल्याणको काम छ, परस्परम भावयन्त परमश्रेय स्वभावसित भन्नुहुन्छ नि गीतामा श्रीकृष्णले होइन, देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परम भावयन्त परम श्रेय स्वभावसित होइन। हरेकले हरेकको मर्म बुझेर हरेकले हरेकलाई सेवा गर्ने, सहयोग हुने, आपसमा चाहिँ हार्दिकता रहने, मित्रता रहने, प्रेम रहने, सृजनात्मक हुने, सद्बुद्धि साथ हिँड्ने, सत्वगुणले अधिष्ठित हुनका लागि ध्यान अपरिहार्य विषयवस्तु हो। हामी सबैको लागि खाँचोको विषयवस्तु हो। मलाई खुसी लाग्छ अहिलेको राज्य सत्ताप्रति पनि एउटा कुरामा मैले कृतज्ञता निवेदन गर्नुपर्छ। यो कुन ध्यान गराउने के गराउने भन्ने कुरा चाहिँ फेरि तपशील चिन्तनको विषय होला, आफ्नो रुचिको कुरा पनि होला होइन, त्यसको त्यतातिर म जान चाहन्छु। सबै राम्रा हुन् ध्यान, मैले अहिले महर्षिको वाक्य लिएर प्रयोग गरेँ, तर राज्यले अब यो ध्यानको लागि ध्यान दिनुपर्छ, योगको लागि राज्य जानुपर्छ भनेर जुन अहिलेको पनि सत्ताले जुन खालको शुभ सङ्केत दिएको छ त्यसमा पनि साधुवाद निवेदन गर्न चाहन्छु।
हस् गुरु, एकदमै व्यस्त समयमा पनि हामीलाई टाइम दिएर हाम्रो छोटो अनुरोध स्वीकारेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको जुन यो अभियान छ यसको निरन्तरता रहोस्, हाम्रो धेरै शुभकामना, धन्यवाद गुरु।
म पनि यहाँलाई नमस्कार गर्दै, आम श्रोतावृन्दलाई म आभार व्यक्त गर्दै, यति कुरा सुनिदिनु भएकोमा म कृतज्ञता व्यक्त गर्दै एउटा कुरा निवेदन गर्न चाहन्छु। मैले भन्ने गर्छु, सापटी लिएर सही बारम्बार भन्ने गर्छु, आज नेपालीहरूले, म पनि परिवर्तनका लागि 46 सालमा लागेको हुँ, 62-63 जनआन्दोलनसँग क्रियाशील भएको हुँ। हामी परिवर्तनका नाममा हामीले चाहिँ हिंसकता ल्यायौँ, नकारात्मकता ल्यायौँ, अविवेक ल्यायौँ, राष्ट्रप्रेमको नाममा राष्ट्र विरोधी भावनातिर विकास गऱ्यौँ, प्रजातन्त्रको नाममा अर्काको प्रजातान्त्रिक हक अधिकारमा अतिक्रमण गर्ने गरी आयौँ। यस अर्थमा चाहिँ हामी मिल्नै नसक्ने दिशातिर जो गएका छौँ, हामी फर्कनलाई एउटा सूक्ति छ, एउटा उक्ति छ, एउटा कविको भावना छ, त्यो सुनाएर म ओझेल हुन चाहन्छु। र सबै भावातीत ध्यानी बन्नुपर्छ भन्ने ध्यानी चाहिँ हुनुहोस्, विवेकी हुनुहोस् भन्नका लागि त्यसभन्दा प्रारम्भको एउटा चाहिँ यो कविताको भावबिम्बलाई चाहिँ सबैतिर पस्केर निवेदन गरेर ओझेल हुन चाहन्छु। यो अवसर दिएकोमा पनि आभार व्यक्त गर्न चाहन्छु। यहाँको यो परिवारलाई, यो जुन टेलिभिजनको परिवार छ त्यसको उन्नति प्रगतिको लागि पनि मङ्गलमय शुभकामना गर्छु र कविता भएर म ओझेल हुन्छु। हे मित्र हो भ्रमर झैँ भित्र भित्र घुसिकन गुण खोजेर लौ फुलमा मोजै मोजमा है फोहोरमा रमाउने अन्त आँखा नलाउने झिङ्गाले घाउ खोजे झैँ दोषै दोष नखोजै। यो कविताको यो भावबिम्ब जस्तै हामी दुर्गुण मात्रै नखोजौँ, अर्काको सद्गुण खोजेर त्यसलाई जीवनमा अपनाउने सङ्कल्पसहित अगाडि बढौँ भन्ने निवेदनसहित म पनि यहाँहरूलाई आभार व्यक्त गर्दै ओझेल हुन्छु।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Sushree Media presents Shri Masto Mahesh Rana Show. Sushree Media presents Shri Masto Mahesh Rana Show.
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो।
आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।